के लायो र निष्ठुरी बन्यौ त, निष्ठुरी बन्यौ त, एउटा मात्रै गुण सम्झ्यौ भने त माया दिएकै हो।
घाँस दाउरा मेलापात गर्दै अब सँगै हिँड्दा साथीहरूले सबैले सुन्नुहुन्थ्यो।
अगाएर थुकेको काखा हो काखा, खोजेर नि पाउँदैन याद राख।
अब यो नयाँ ठाउँमा आउँदाखेरि रमाइलो त लाग्ने नै भयो यसै पहिलोपटक। डर पनि, क्यामेराको अगाडि आउँदा चाहिँ डरै लागेको एकदमै।
मर्ने मिति हुँदैन पात्रोमा पाउन माया खोजेर कात्रोमा बगेपछि फर्कने
रमाइलो छ गाउँघरतिर, मेलापात गर्नुपर्छ। अब मकै छर्ने बेला आएको छ, रमाइलो छ गाउँघरतिर एकदमै।
सानो तिमीले के भन्यौ हिजो, के भन्यौ हिजो, रुँदा रुँदै सरर शिरदेखि
कलाकारहरू त अर्घाखाँचीको धेरै हुनुहुन्छ। मैले ठ्याक्कै राईमाझी परिवार हुनुभयो अनि कुशल बेलबासे, सलिना नेपाली दिदीहरूलाई यहाँहरूलाई चाहिँ चिन्छु।
मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी
हजुर, अवसर नभएरै हो। आर्थिक अवस्था सबै कुरा पैसा नै रहेछ। आर्थिक अवस्था कम भएको हुनाले चाहिँ अगाडि बढ्न नसकेको।
रुँदा रुँदै लाइसके हार खाना खुलाम क्या हो, आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो। बिहे भएको वर्ष दिन भा छैन, तिमीलाई जान दिनै मन छैन, कपाल कोरेर नजाऊ मायाले एक्लै छाडेर, जुनीभरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
आज पनि हाम्रो मिडियामा हुनुहुन्छ एकजना अर्घाखाँचीकी चेली। आउनुहोस्, पहिला उहाँले स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँला। स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँको छोटो परिचय दिनुहोस्, तपाईँको नाम बताइदिनुहोस्।
मेरो नाम निर्मला नेपाली, अर्घाखाँचीबाट,
अर्घाखाँचीको गाउँपालिका या नगरपालिका कुन ठाउँ हो ठ्याक्कै?
भूमिका स्थान नगरपालिका।
भूमिका स्थान नगरपालिका होइन?
हजुर।
एउटा गायक बन्ने सपना बोकेर रात्रिकालीन यात्रा गरेर आउनुभयो होइन त?
हजुर, एकदमै।
त्यस आराम हुनुहुन्छ अहिले, फ्रेस नै हुनुहुन्छ नि?
हजुर, एकदमै।
कस्तो लाग्यो त यो काठमाडौँ? फर्स्ट टाइम हो?
हजुर, फर्स्ट टाइम हो।
अनि कस्तो लाग्यो?
एकदमै राम्रो अनि रमाइलो।
ए, के के कुरा राम्रो लाग्यो त यो सहरको?
सबै कुरा राम्रो।
बजारहरू सबै राम्रो एकदमै।
ए, बजारहरू सबै राम्रो लाग्यो होइन त?
हजुर एकदमै।
यतै बसौँ बसौँ जस्तो लागेन?
नै बसौँ जस्तो त लाग्दैन, गाउँकै याद आउँछ, त्यही पनि थोरै।
भनेपछि गाउँकै याद आउँछ। जे होस् एउटा सपना बोकेर अर्घाखाँचीदेखि गीत गाउनका लागि हाम्रो मिडियासम्म आउनु भएको छ होइन त?
हजुर एकदमै।
घरकोले के भनेर पठाउनु भयो, कसरी कन्भिन्स गर्नुभयो?
घरकोले चाहिँ तिम्रो भोकल राम्रो छ, बाहिर देखाउनु पर्छ, तिमी जाऊ भन्नुभएको।
सबैजनाले सपोर्ट गर्नुभयो, राम्रोसँग बिदाई गरेर पठाउनु भयो होइन?
हजुर एकदमै। हजुर हजुर एकदमै।
र सुरुमा एउटा तपाईँको मुखारबिन्दुबाट मिठो आवाज सुन्छौँ, त्यसपछि हामी कुराकानीलाई जोड्नेछौँ।
हुन्छ। के लायो र नि स्टोरी बन्यौ त, नि स्टोरी बन्यौ त, एउटा मात्रै गुण सम्झ भने त माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। निष्ठुरी बन्यौ त, निष्ठुरी बन्यौ त, एउटा मात्रै गुण सम्झ भने त माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। यति नै।
तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। निकै मिठो गीत गाउनुभयो, साँच्चीकै तपाईँको स्वरमा चाहिँ एउटा जादु नै रहेछ।
Thank you.
एउटा अर्को पनि गाइदिनुहोस् न छोटो गीत, त्यसपछि हामी फेरि कुराकानीलाई जोडौँला।
रोप्यो सानो छातीमा त्रिशूल, त्रिशूल रोप्ने हात क्यारी बिर्सुमा गल्ती गरेछु। अर्कैको रुमालमा बुट्टा भरेछु, अर्कैको रुमालमा बुट्टा भरेछु। यति नै।
आहा, निकै मिठो गीत गाउनुभयो। अर्घाखाँचीमा रहेर के गर्नुहुन्थ्यो तपाईँले?
यत्तिकै गाउँघरमा घाँस दाउरा मेलापात त्यही नै हो।
मेलापात गर्नुहुन्थ्यो, घाँस दाउरा, के के काम गर्न आउँछ तपाईँलाई?
हजुर हजुर एकदमै। घरायसी काम सबै आउँछ।
सबै आउँछ होइन त?
हजुर एकदमै।
भनेपछि उकाली ओह्राली गर्दा पनि निकै गीतहरू गुनगुनाउनुहुन्थ्यो होला।
हजुर एकदमै।
सुनाउनु भएको थियो तपाईँको आवाज कसैलाई?
सुन्नुहुन्थ्यो गाउँघरमा सबैले।
सबैले सुन्नुहुन्थ्यो?
हजुर।
कि भेला गरेर गाउनुहुन्थ्यो, कस्तो बेलामा सुनाउनुहुन्थ्यो?
नै त्यस्तो भेला भएर चाहिँ होइन, घाँस दाउरा मेलापात गर्दै अब सँगै हिँड्दा साथीहरूले सबैले सुन्नुहुन्थ्यो।
के भन्नुहुन्थ्यो त
राम्रो गाउँछौ तिमी, अगाडि बढ्नुपर्छ, तिम्रो प्रतिभा देखाउनुपर्छ बाहिर भन्नुहुन्थ्यो सबैजनाले।
सबैजनाले होइन त?
हजुर एकदमै।
स्कुलहरू पढ्ने बेलामा पनि गाउनुहुन्थ्यो होला।
हजुर स्कुल पढ्ने बेला पनि गाइन्थ्यो अलिअलि।
के भन्नुहुन्थ्यो साथीभाइले पनि? एकदमै
राम्रो छ भन्नुहुन्थ्यो एकदमै।
सबैले राम्रो छ भन्नुहुन्थ्यो, हौसला दिनुहुन्थ्यो।
हजुर।
र कतै पनि यो आवाजलाई देखाउने मौका पाउनु भएको थिएन होइन? र हाम्रो कार्यक्रमलाई हेरिसकेपछि आज काठमाडौँसम्म धाउनु भएको छ, मिडियामा आउनु भएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
रमाइलो पनि डर पनि थोरै थोरै।
रमाइलो के कारणले लाग्यो, डर के कारणले लाग्यो तपाईँलाई?
अब यो नयाँ ठाउँमा आउँदाखेरि रमाइलो त लाग्ने नै भयो यसै पहिलोपटक, डर पनि क्यामेराको अगाडि आउँदा चाहिँ डरै लागेको एकदमै।
डराउनु भएन होइन त? र आज हामी धेरै गीत सुन्नुपर्ने हुन्छ होइन? तपाईँले मनपर्ने कलाकारको कसको गीत बढी सुन्नुहुन्छ तपाईँले?
म प्रायः त सबैको गीतहरू सुन्छु।
त्यसमध्ये पनि अझ धेरै सुन्ने हुन्छ नि त, अझ मनपर्ने
विष्णु माझी दिदीकै गीत सुन्छु।
विष्णु माझी दिदीको गीत सुन्नुहुन्छ होइन? विष्णु माझीको गीत गाउनुहोस् भन्नुभयो भने अहिले गाउन सक्नुहुन्छ तपाईँले?
हजुर।
सुनाइदिनुहोस् न।
अगाएर थुकेको काखा हो काखा,
खोजेर नि पाउँदैन याद राख, मेरो अभाव कसैले मेट्न नसकुन्। तिम्रो सहर छोडेर यति टाढा जान्छु कि सस्ता के लास पनि भेट्न नसकुन्। यति नै।
छोटो गाउनुभयो तर मिठो गाउनुभयो। अहिलेसम्म कुनै कलाकारहरूलाई भेट्नु भएको छ तपाईँले?
भेटेको चाहिँ छैन, भेट्ने चाहिँ एकदमै रहर इच्छाहरू छ।
हजुर। कुन कुन कलाकारले भेट्ने रहर छ तपाईँलाई?
लगायत सम्पूर्ण कलाकारहरूलाई भेट्न मन छ।
भेट्न मन छ होइन त?
हजुर।
अब दर्शकले यो भिडियो होइन मन पराइदिनु भयो भने चाहिँ तपाईँले बिस्तारै सबै कलाकारलाई भेट्नुहुनेछ होइन त?
हजुर एकदमै।
र विष्णु माझीको अर्को गीत गाउन लगाइदियो भने पनि गाउनुहुन्छ? आउँछ? सुनाइदिनुहोस् छोटो।
मर्ने मिति हुँदैन पात्रमा पाउन माया खोजेर, कात्रोमा बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाई बाँचुन्जेल आजभरि मान्छेको चोला हुँदैन।
यति नै।
मिठो गीत गाउनुभयो, छोटो गाउनुहुन्छ तर मिठो मिठो गाउनुहुन्छ होइन त? के के सपना बोकेर आउनुभयो त काठमाडौँ?
गायिका बन्ने सपना नै बोकेर आएको।
गायिका बन्ने मात्रै सपना बोकेर आउनु भएको छ होइन त?
हजुर एकदमै।
अनि के छ अर्घाखाँचीतिरको खबर खाबर पनि सुनाइदिनुहोस् तपाईँका होइन? अर्घाखाँचीकै स्थानीयले कोही बाहिर हुनुहुन्छ होला होइन, टाढा हुनुहुन्छ होला, हेर्दै हुनुहुन्छ होला तपाईँलाई यो भिडियो।
हेर्दै हुनुहुन्छ, रमाइलो छ गाउँघरतिर, मेलापात गर्नुपर्छ, अब मकै छर्ने बेला आएको छ, रमाइलो छ गाउँघरतिर एकदमै।
जे सबै ठिकठाक छ, रमाइलो छ होइन त?
हजुर एकदमै।
र के छ अर्घाखाँचीमा धेरै कलाकारहरू जन्मिनु भएको छ होइन, एकदमै चर्चाको शिकारमा पनि हुनुहुन्छ। तपाईँलाई याद छ कतिजना कलाकारको याद छ अर्घाखाँचीमा जन्मिनु भएका?
कलाकारहरू त अर्घाखाँचीको धेरै हुनुहुन्छ। मैले ठ्याक्कै रायमाझी परिवार हुनुभयो, अनि कुशल बेलबासे, सलिना नेपाली दिदीहरूलाई यहाँहरूलाई चाहिँ चिन्छु।
उहाँले चिन्नुहुन्छ, गीतहरू सुन्नुहुन्छ होइन त?
हजुर।
अब फेरि एउटा गीत गाइदिनुहोस्, कुनै तपाईँलाई मनपर्ने गीत।
सानो तिमीले के भन्यौ हिजो, के भन्यौ हिजो, रुँदा रुँदै सरर शिरदेखि पाउ भिज्यो, शिरमा रिबान पछ्यौरी, हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी। के भन्यौ हिजो, के भन्यौ हिजो, रुँदा रुँदै सरर शिरदेखि पाउ भिज्यो, शिरमा रिबान्सलको पछ्यौरी, हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी। हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले कसरी।
धन्यवाद।
यति मिठो आवाज हुँदा हुँदै पनि किन कलाकार बन्न चाहिँ के सानो भएन कि कतै अवसर पाउनु भएन कि किन अगाडि नबढ्नु भएको?
हजुर, अवसर नभएरै हो। आर्थिक अवस्था सबै कुरा पैसा नै रहेछ। आर्थिक अवस्था कम भएको हुनाले चाहिँ अगाडि बढ्न नसकेको।
ए, भनेपछि आर्थिकले गर्दा चाहिँ अगाडि बढ्न सक्नु भएन होइन त?
हजुर, एकदमै।
अब कसको गीत गाउनुहुन्छ तपाईँले?
राजु परियार दाईको गीत।
ल गाउनुहोस्, छोटो गाउनुहोस्।
मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु। मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु।
यति नै।
आहा, छोटो गाउनुभयो, मिठो गाउनुभयो होइन त? तपाईँले को कलाकार बन्नु जस्तो लाग्छ? यस्तो कलाकार जस्तै बन्न पाए हुन्थ्यो भन्ने हुन्छ?
नै, त्यस्तो चाहिँ छैन, त्यस्तो यस्तो कलाकार बन्न पाएँ भन्ने चाहिँ छैन।
उहाँ जस्तै कि उहाँ जस्तै चर्चित बन्न पाए हुन्थ्यो भन्ने हुन्छ नि त।
त्यस्तो छैन। अब उहाँ जस्तै बन्न पाएँ भन्ने त उहाँहरूको स्थान मैले लिन त सक्दिनँ नि त, अब त्यस्तो चाहिँ छैन।
अनि त्यस्तिकै चर्चा कमाउन पाए हुन्थ्यो भन्ने छैन होइन?
हजुर।
र तपाईँ अन्तर्वार्ता दिनकै लागि भनेर काठमाडौँ आउनुभएको छ, यहाँ कोही इष्टमित्र पनि हुनुहुन्छ कि?
हजुर, म दिदीको घरमा बसिरहेको छु, दिदी हुनुहुन्छ।
ए, दिदी चाहिँ यहाँ हुनुहुन्छ, अरू फ्यामिली चाहिँ सबै घरमा हुनुहुन्छ होला होइन त?
हजुर।
जे होस्, अब जुन सपना बोकेर आउनुभएको छ अब दर्शकले पनि बुझ्नुहुनेछ होइन, पक्कै पनि त्यति टाढादेखि यात्रा गरेर आउनु भएको छ, अर्घाखाँचीदेखि काठमाडौँसम्म एउटा सपना बोकेर आउनु भएको छ। उहाँको यो आवाजलाई सबैले मन पराइदिनु हुनेछ भन्ने चाहिँ हामी यहाँबाट आशा गरेका छौँ। यो भिडियोलाई सबैजनाले सेयर गरिदिनु होला दर्शकबिन। म यहाँबाट तपाईँहरूलाई आग्रह पनि गर्न चाहन्छु। र अब हामी अन्तिम अन्तिमतिर छौँ, कुनै एउटा तपाईँलाई मनपर्ने गीत गाइदिनुहोस्, त्यसपछि हामी बिदा हुनुपर्ने हुन्छ।
हस्।
आउन मुलु बसाउन गुन्द्रीमा, नजर नलाऊ फुलेर मुन्द्रीमा, सल्लाह धुपैले सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
यति नै।
छोटो गाउनुभयो, मिठो गाउनुभयो। अब हामी बिदा हुने बेला भएको छ। यतिन्जेल तपाईँको यो अन्तर्वार्ता हेरेर बस्ने दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अरूलाई चाहिँ सर्वप्रथम त मेरो सम्मान छ उहाँहरूलाई। मेरो गीतहरू सुनिदिनु भएको छ, सुनिदिनु होला। अब उहाँहरूको सल्लाह सुझाव प्रतिक्रिया छोड्नु होला, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।
र उति टाढादेखि हाम्रो मिडियासम्म आउनुभयो, यस्तो तपाईँको मिठो आवाजले हाम्रो मिडियामा राख्न पायौँ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्, thank you.